आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न एकसाथ भएको 4 दिनमै प्राण त्यागेका एक जोडी। कसैले हत्या गर्यो या त आफै प्राण त्यागे, यो अझै खुल्न सकेको छैन। कुनै कुरा खुल्न नसके पनि शवको भने अन्त्येष्टि गरिएको छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 4 खुम्चेरीका 19 वर्षीय लोकेन्द्र खड्का र सोही गाउँपालिका वडा नम्बर 6 की 19 वर्षीय सपना पुन मगरको आइतबार वडा नम्बर 2 स्थित घाटमा अन्त्येष्टि गरिएको हो। शनिबार लोकेन्द्रको घरमा उनीहरू मृत अवस्थामा फेला परेका थिए। 4 दिन अघि माघ 8 गते लोकेन्द्रले सपनालाई विवाहको लागि घर भगाएर लिएका थिए। त्यो बेला लोकेन्द्रको घरमा कोही थिएनन्। लोकेन्द्रको आमा बिरामी भएपछि बुबाको साथमा उपचारको लागि नेपालगञ्ज जानुभएको थियो। घटनापछि लोकेन्द्रका बुबा आमा शनिबार बेलुका घर फर्कनु भएको थियो। लोकेन्द्र घरको एकमात्र छोरा हुनुहुन्थ्यो। उनको एक बहिनी छन्। काठमाडौँमा अध्ययनरत गर्ने बहिनी दाईको खबरपछि नेपालगञ्ज हुँदै घर आएकी छन्। जिल्ला अस्पताल सल्लीमा दुवैको शवको पोस्टमार्टमपछि अन्त्येष्टि गरिएको छ। घटनापछि शोकमग्न बनेको सिङ्गो गाउँ एउटै घटनामा दुई शव जलिरहेको देख्दा थप विक्षिप्त बनेको देखिन्छ। मलाम आएका 1000 बढी मलामीहरूको आँखा ओभानो देखिएन। कलिलो उमेरमा भएको दुखद घटनाले सबैलाई रुवाएको छ, तर यो घटना अझै रहस्यमय रहेको बुझ्न सकिन्छ। सपना घरकी कान्छी छोरी हुन्। उनका एक दाई र दुई दिदी हुनुहुन्छ। विवाह गर्न भागेकी छोरीको मृत्युको खबरपछि सपनाको बुबा, आमा, दाई, दिदी र आफन्तहरू मर्माहत हुनुहुन्छ। हत्या कि आत्महत्या, यो पनि एकदमै शोचनीय विषय बनेको छ। प्रेमिल जोडी एउटै कोठामा मृत भेटिँदा हत्या हो कि आत्महत्या भनेर यकिन हुन सकेको छैन। आफन्तहरूले घटनामा रहस्यमयी रहेको भन्दै पीडा पोखिरहेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी परमेश विष्टले अहिले नै हत्या कि आत्महत्या भनेर यकिन गर्न नसकिने बताउनुभयो। उहाँका अनुसार पोस्टमार्टम रिपोर्टपछि मात्रै खास कुरा उल्लेख गर्ने बताउनुभयो। लोकेन्द्रको अस्थायी टहराभित्र झुन्डिएको अवस्थामा र सपना भुइँमा उत्तानो रहेको अवस्थामा मृत फेला परेका थिए। प्रहरीले घटनास्थलमा अन्य कुनै शंकास्पद प्रमाणहरू पनि नरहेको जनाएको छ। घटना भने अनुसन्धान भइरहेको छ। यो के भएको होला भनेर यत्र तत्र सर्वत्र सबैलाई चासो र चिन्ताको विषय बनेको छ।